आउन दिनु भएन। विभिन्न प्रकारका नचाहिने तर्कहरू आउनुलाई के भनिन्छ? वितर्क। वितर्क राम्रो हुनै नदिनुलाई के भन्यो त? वितर्क बाधने, बाधित गर्छ, राम्रो कुराहरूलाई बाधित गर्छ। अब त्यसलाई रोक्नुलाई के भनिन्छ? प्रतिपक्ष भावनम, भावले रोक्ने। र व्यास भाष्यमा महर्षि पतञ्जलि अलिक दरै भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि आफूलाई यस्तो सम्झ रे।
किताबमै रहेछ नि।
कस्तो सम्झ त भन्दा यथास्वा बान्त बलेहि तथा त्यक्तस्य पुनर्ददा, अर्थात् कुकुरले यति खान्छ अरे मासु भातहरू पायो भने अनि परतिर गरेर बमिट गर्छ अरे र फेरि त्यही बमिट खान्छ अरे। त्यस्तै अब म ध्यानमा छु भनेर पनि मन डुलाइरहनु चाहिँ म त्यस्तै भएँ कि भनेर आफूलाई प्रतिपक्ष भावना प्रतिपक्ष गर्नु रे भनेर व्यास भाष्यमा भन्नुहुन्छ। महर्षि पतञ्जलिको व्यास भाष्यमा कहीँ म त्यस्तै त भइनँ। जस्तो हामी वृन्दावन गयौँ भने म अब फिल्म हेर्छु त्यहाँ गएर सलमान खानको, होइन, बनारस गएँ भने म त्यहाँ गएर शाहरुख खानको फिल्म हेर्छु, हरिद्वार गएँ भने म त्यसको थिएटरमा गएर यो गर्छु, म त्यहाँ गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने जुन ठाउँमा गयो त्यो भाव बनाएर गएका हुन्छौँ नि त हामीले, होइन त? हो नि त। अब योगमा बस्दा बस्दै पनि प्राणलाई हेर्नु भन्यो, छटपट छटपट जुरुक्कै उठ्ने, पिसाब फेर्न जाने, अरूमा गए पनि प्रणव भ्रामरी उद्गीत प्रणवमा कमसेकम नउठ्नु, शवासनमा नचल्नु, त वितर्क भयो। अब त्यसलाई प्रतिपक्ष भावना, कहीँ म त्यस्तै पो भएँ कि त्यो कुकुर जस्तो भनेर आफूलाई रोक्नु रे, प्रतिपक्ष भावना। कति मजाले सम्झाउनुहुन्छ हेर्नु न। त्यस्तो हुन्छ मन, तर कहीँ म त्यस्तै हुँदैछु कि भनेर थुन्से गर्नु रे, प्रतिपक्ष भावना।
त्यो ध्यान गरेको बेला खोकी घाँटी खसखस खोकी लागिदिन्छ फेरि।
अनि लाग्छ त्यो घाँटीलाई लागेको होइन, मनलाई लागेको हो, मनलाई लागेको। अब ध्यान के हो अब बुझ्दै जानुहुन्छ नि त, बुझ्दै गइन्छ बिस्तारै।
13औं दिनमा ध्यान हुन्छ, म यस्तो दिल छुने गराउँछु भन्नुभएको छ। अब गुरु आउनुहुन्छ, त्यो चन्द्रमणि गुरुआमा ध्यान गराउनुहुन्छ।
को आउनुहुन्छ? ए प्रतिपक्ष भावना रोक्ने प्रयत्न गर्नु। म ध्यानमा छु, अब मैले प्राणलाई हेर्नुपर्छ, मैले हलचल गर्नु हुँदैन, श्वास बाहिर जान्छ मन बाहिर लैजाने, श्वास भित्र आउँछ मन भित्र लैजाने, बिस्तारै क्रमैले हुने कुरा हो। कहिले त कहाँ हुन्छ त, भर्खर त अब यम नियममा बुझ्दैछौँ, एकैचोटि आसनमा बसेर ध्यान प्ल्याट्टै त कहाँ लाग्छ त, बिस्तारै। अब बिस्तारै खानपान पनि सुधार गर्दै जानुपर्छ, व्यवहार पनि सुधार गर्दै जानुपर्छ। स्वभाव र प्रभाव भन्छ के, एउटा स्वभाव हुन्छ एउटा प्रभाव हुन्छ। प्रभाव धेरै दिन टिक्दैन। जस्तो अब मन्त्रीहरू बन्नुहुन्छ, सांसदहरू बन्नुहुन्छ है, अब अगाडि पछाडि सेक्युरिटी गार्डहरू राख्नु, सोच्न जान्दछ। या त निद्रा लागिसक्यो या त अझै चञ्चल शरीर यहाँ छ, मन घरमा छ, ओछ्यानमा पुगिसक्यो, चुलामा पुगिसक्यो, भोलि कहाँ जानु छ त्यहाँ गइसक्यो। यति खराब छ हाम्रो मन, यति चञ्चल छ मन। सबैभन्दा छिटो चल्न सक्ने नै के हो? मन। बिहानदेखि बेलुकासम्म मैले के के सोचेँ भनेर लेख्ने हो भने एउटा डायरी भरिन्छ। त्यसपछि हामीले आफैलाई प्रश्न गर्नुपर्छ, म पागल हो कि सन्देश? यति धेरै विचारहरू किन आवश्यकता थियो होला? यति धेरै मन किन चञ्चल भयो होला? यति धेरै प्रश्नहरू किन आयो होला? त्यसैले त्यो चञ्चल मनलाई, मनको व्यापारलाई रोक्नु चाहिँ के हो? योग हो। योगश्चित्त वृत्ति निरोध। 195 सूत्रमा पनि मूल सूत्र चाहिँ एउटा सूत्रले अरू सबै सूत्रलाई बेरिएको छ, ओगटेको छ। त्यसैबाट अरू सूत्रहरू अनुवृत्ति भएर गएको छ। र योग चार प्रकारका छन्, मन्त्र, लय, हठ, राज। कति प्रकारका भन्नुहोस् त? मन्त्र, लय, हठ, राज। भन्नुहोस्, मन्त्र, लय, हठ, राज। मन्त्र, लय, हठ, राज। मन्त्र, लय, हठ, राज। चार प्रकारका योगहरू छन्। के हो त मन्त्र योग भनेको? के हो मन्त्र योग भनेको? पढिसक्नु भएको छ।
मन्त्रबाट गरिने योग मन्त्र योग।
अर्थात् पनि सिद्धि प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु। मन्त्र योग भनेको कुनै न कुनै ऋचाहरूलाई लिएर, कुनै न कुनै श्लोकहरूलाई लिएर, कुनै न कुनै सूत्रहरूलाई लिएर त्यसैको माध्यमबाट सिद्धि प्राप्त।